हेलो साथीहरू नमस्कार। यो बाल्ट्रा कम्पनीको इलेक्ट्रिक जग हो। मैले यसको मेन लिडलाई लाइनमा हालेँ र यसको इन्डिकेटर चाहिँ हामीले हेर्दा यो बलिरहेको छैन र यसको स्विचलाई पनि मैले अन गरेँ, अफ गरेँ, यो अन अफ चाहिँ भइरहेको छैन यसको इन्डिकेटर। ल हेर्नुहोस्, यसमा कुनै लाइट बलिरहेको छैन र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। मैले यस भिडियो मार्फत हजुरहरूलाई सम्पूर्ण पार्टहरू एक एक गरेर देखाउने छु र यसको के खराब छ भनेर पनि म हजुरहरूलाई चेक गरेर देखाउने छु। ल हेर्नुहोस्, सर्वप्रथम म चाहिँ यो बेस पावर प्लेटमा लाइन आइरहेको छ वा छैन भनेर देखाउन गइरहेको छु। मल्टिमिटर चाहिँ हाम्रो देखिएन, मल्टिमिटरमा म हजुरहरूलाई रिडिङ देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले मल्टिमिटरलाई म देखाउँदैछु। ल हेर्नुहोस्, मैले यो पावर प्लेटमा मल्टिमिटरको लिड लगाएँ र यसमा 228-29 भोल्ट एसी देखाइरहेको छ। यसमा यो जुन हाम्रो बेस पावर प्लेट छ यसमा चाहिँ लाइन आइरहेको छ र हाम्रो यो जुन जग छ यो इलेक्ट्रिक जगमा लाइन चाहिँ आइरहेको छैन र यो हिट भइरहेको छैन। र म अब हजुरहरूलाई यसलाई खोलेर देखाउन गइरहेको छु। यसको मैले यो स्क्रुहरू खोल्न गइरहेको छु। यदि हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला र भिडियो राम्रो लागेमा लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू खोलेँ र अब चाहिँ यसको जुन इन्डिकेटर छ यो इन्डिकेटरलाई चाहिँ हामी निकाल्दैछौँ। ल हेर्नुहोस्, यसको इन्डिकेटर निकालेँ र अब हामी यसको पार्ट्सहरूलाई चेक गर्नेछौँ। यसमा हिटिङ एलिमेन्ट लागेको छ, बेस होल्डर लागेको छ र स्विचको कनेक्सन आइरहेको छ र एउटा इन्डिकेटर लागेको छ। यसमा म हजुरहरूलाई सबै पार्ट्सहरू म चेक गरेर देखाउने छु। ल हेर्नुहोस्, मैले मिटरलाई सेट गरिरहेको छु। हजुरहरूलाई मिटरमा राम्रोसँग देखाउने प्रयास गर्नेछु। मैले सर्वप्रथम यो मल्टिमिटरलाई डायोडको रेन्जमा सेट गर्नेछु। ल हेर्नुहोस्, मैले यसलाई डायोडको रेन्जमा सेट गरेँ र यसपछि मैले जुन हिटिङ एलिमेन्ट छ यो हिटिङ एलिमेन्टलाई हामी पहिला चेक गर्नेछौँ, यो राम्रो छ या खराब छ। ल हेर्नुहोस्, यसमा 46.5 ओम्स देखाइरहेको छ, यो चाहिँ ठिक छ। फेरि पनि म यसलाई एकपल्ट चेक गर्दैछु, 44.23 ओम्स देखाइरहेको छ। यो हिटिङ एलिमेन्ट चाहिँ हाम्रो राम्रो छ। र त्यसपछि हामी यो स्विचलाई चेक गरिरहेका छौँ। यो स्विचमा चाहिँ हाम्रो कुनै पनि रेटिङ देखाएन। ल हेर्नुहोस्, र यसपछि हामी यो बेस होल्डरमा चेक गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसको बेस होल्डरमा हामीले 2.0 ओम्स देखाइरहेको छ, यसमा कन्टिन्युटी देखाइरहेको छ र अर्को बेस होल्डरको पिनमा चाहिँ हाम्रो कन्टिन्युटी देखाइरहेको छ, यो चाहिँ राम्रो छ। र हाम्रो यो जुन स्विच छ यो अन अफ स्विच चाहिँ खराब छ। यो स्विचलाई हामीले कसरी चेन्ज गर्ने भनेर म हजुरहरूलाई अब देखाउने छु। ल हेर्नुहोस्, यस स्विचलाई चेन्ज गर्नको लागि हामीले यता यो तलपट्टि एउटा स्क्रु लागेको हुन्छ, यो स्क्रुलाई खोल्ने, यो स्क्रुलाई खोल्ने। ल हेर्नुहोस्, यसरी चाहिँ यो स्क्रु खोलेपछि त्यसपछि हामीले यो माथिपट्टि पनि दुईटा स्क्रुहरू हुन्छ। यो जुन हाम्रो ढक्कन छ यो ढक्कनको तलपट्टि हुन्छ। यो ढक्कनलाई यसरी हामीले साइडबाट यसको पिनमा अड्काएको हुन्छ, यसलाई यसरी निकाल्ने। र हेर्नुहोस्, यसमा यो दुईटा स्क्रुहरू लागेको छ, एउटा यतापट्टि र अर्को उतापट्टि एउटा एउटा स्क्रु लागेको छ। यो दुईटा स्क्रुलाई हामीले खोल्ने। ल हेर्नुहोस्, यसको दुईटा स्क्रुलाई खोल्यौँ र ह्यान्डललाई हामीले तलबाट यसरी हल्का माथि उठाएपछि यो ह्यान्डल चाहिँ बाहिर निस्किन्छ। र यसपछि हाम्रो स्विचको अगाडिपट्टि एउटा यस्तो लक लागेको हुन्छ, म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो लक चाहिँ हाम्रो यहाँ अगाडिपट्टि लागेको हुन्छ र यो स्विचको बटन चाहिँ हामीले यसरी हल्का माथि तान्ने र यो हाम्रो यसो माथि उठाउने, यो चाहिँ हाम्रो बटन पनि बाहिर आयो। र स्विचको तलपट्टि एउटा स्क्रु लागेको हुन्छ, यो स्क्रुलाई हामीले खोल्ने। खोलेपछि यो स्विच पनि बाहिर आउँछ। ल हेर्नुहोस्, यो स्विच पनि बाहिर आयो। यो स्विच आइसकेपछि अब हामीले यो स्विचलाई चेन्ज गर्नुपर्नेछ। यो स्विच खराब छ र यसको लागि हामीले यसको थिम्बललाई निकाल्नुपर्ने हुन्छ। यसको थिम्बल चाहिँ हामीले यसरी यहाँ जुनतिरबाट कटिङ जस्तो हुन्छ त्योतिर हामीले यस्तो बिचमा यसको पिन हुन्छ, त्यो पिनलाई चाहिँ हामीले लकवाला पिन हुन्छ, थिचेर बाहिरतिर तान्ने। ल हेर्नुहोस्, यसरी चाहिँ जुन हाम्रो यो पिन छ, पिनको बिचमा एउटा लक हुन्छ, यो लकलाई थिचेर बाहिरतिर तान्ने, यो आइहाल्छ। र यसको यो भित्रपट्टि चाहिँ हाम्रो अर्को थिम्बलको भित्रपट्टि चाहिँ हाम्रो यो लक छ, यो लकलाई हामीले भित्रपट्टिबाट यसरी थिच्ने र बाहिर तान्ने। हेर्नुहोस्, यो चाहिँ आइहाल्यो। र यसमा चाहिँ अब हामी एकपल्ट मल्टिमिटरले हामी चेक गरेर देखाउनेछौँ तपाईँलाई, यो स्विच चाहिँ खराब छ वा राम्रो छ भनेर म हजुरलाई मल्टिमिटरले चेक गरेर देखाउँदैछु। दुईटै पिनमा हामीले मल्टिमिटरको लिडलाई लगाउने र यसलाई डायोडको रेन्जमा राख्ने र यसको स्विचलाई अन गर्ने। यदि हाम्रो मल्टिमिटरले रेटिङ देखाउँछ भने यो चाहिँ ठिक छ, यदि देखाउँदैन भने हाम्रो यो खराब छ। र म हजुरहरूलाई अब यो नयाँ स्विच हालेर देखाउने छु। यो नयाँ स्विचलाई म हजुरहरूलाई एकपल्ट चेक गरेर देखाउँछु, यो स्विचलाई कसरी चेक गर्न सकिन्छ भनेर। यसको दुईटै पिनमा चाहिँ हामीले मल्टिमिटर लगाउने र स्विचलाई अन गर्ने। हेर्नुहोस्, यो कन्टिन्युटी देखाइरहेको छ र अफ गर्दा चाहिँ बन्द भइरहेको छ। यसरी चाहिँ हाम्रो कन्टिन्युटी देखाउने पर्ने हुन्छ। र अब यो स्विचलाई हामी चेन्ज गर्नेछौँ। चेन्ज गर्नुभन्दा अगाडि चाहिँ हामीले यसको जुन थिम्बल छ, थिम्बललाई हल्का हामीले प्लासले दबाउनु पर्ने हुन्छ, यसको टाइट फिटिङ होस् भनेर। मैले प्रत्येक भिडियोमा चाहिँ यो थिम्बललाई हामीले लगाउनुभन्दा अगाडि यसरी थिच्नुपर्ने हुन्छ भनेर बताउने गर्दछु। हामीले यसरी अलि टाइट लगाएमा हाम्रो यो स्पार्किङ हुने समस्या हुँदैन। ल हेर्नुहोस्, यस येलो थिम्बललाई पनि लगायौँ र यो हामी अर्को थिम्बललाई पनि यो पिनमा लगायौँ। र अब चाहिँ हामीले यो स्विचलाई त्यसै गरी फिट गर्नुपर्नेछ जसरी अघि नै हामीले खोल्यौँ। यसलाई यसरी राख्ने, राखिसकेपछि यसपछि हामीले यसमा एउटा स्क्रु लागेको हुन्छ, यो स्क्रुलाई कस्ने। ल हेर्नुहोस्, यो स्क्रुलाई हामीले कस्ने। यो स्क्रुलाई कसिसकेपछि हामीले चाहिँ त्यसपछि चाहिँ हामीले यो जुन यसको माथि जुन लक थियो, यो लकलाई चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ लकलाई यसरी राख्ने। यो लक राखेपछि त्यसपछि हामीले यसको जुन स्विच छ, स्विच माथिको जुन बटन थियो, यो बटनलाई चाहिँ हामीले यस्तो कटिङ परेको हुन्छ। यो कटिङ चाहिँ जुन तलपट्टि र माथिपट्टि जुन कटिङ छ, यसमा कटिङमा लगाउनु पर्ने हुन्छ। र यो माइनस जस्तो जुन देखिरहेको छ, यो अनतिर हुन्छ, यो अगाडिपट्टि हुन्छ र जिरो भनेको बन्द हो, त्यो चाहिँ पछाडिपट्टि हुन्छ। ल हेर्नुहोस्, यसरी राख्ने र यसलाई हल्का तल दबाउने र यो चाहिँ फिटिङ भइसक्यो स्विचमाथि। र यसपछि हामीले ह्यान्डल राख्ने बेला चाहिँ हामीले चाहिँ पहिला माथिपट्टिबाट राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो माथिपट्टि चाहिँ बसाउने। ल हेर्नुहोस्, यो चाहिँ आफ्नो ठिक्क ठाउँमा बसिसक्यो र यसको अब दुईटा स्क्रुहरू हुन्छ, त्यो यो स्क्रुलाई हामीले अब कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब हामी यसको यो स्क्रुलाई कस्न गइरहेका छौँ र यसपछि हामी यो अर्को स्क्रुलाई पनि कस्दैछौँ।
ल हेर्नुहोस्, यसको मैले यो अर्को स्क्रुलाई पनि कसेँ र अब यसको ह्यान्डलको यो तलपट्टि एउटा स्क्रु लागेको हुन्छ, यो स्क्रुलाई पनि हामी अब कस्नेछौँ। हामीले यो स्क्रुलाई पनि कस्दैछौँ। ल हेर्नुहोस्, यो स्क्रुलाई पनि कसिसकेँ। अब म यो जगलाई यो जुन हाम्रो बेस पावर प्लेट छ, यो बेस पावर प्लेटमा राखेर एकपल्ट यसमा लाइन आयो आएन भनेर एकपल्ट चेक गरेर हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यसलाई मैले बेस पावर प्लेटमा राखेँ र यसको स्विचलाई अन गर्छु र तलपट्टि हाम्रो इन्डिकेटर छ, यो इन्डिकेटर चाहिँ ग्लो भइहाल्यो। ल हेर्नुहोस्, यसको स्विचलाई अन गर्दा यो ग्लो भइरहेको छ र अफ गर्दा निभिरहेको छ। यो चाहिँ हाम्रो जुन इलेक्ट्रिक जग छ, यो जग चाहिँ बनिसक्यो। र अब हामी चाहिँ यसमा जुन हाम्रो यो बेस प्लेट छ, यो बेस प्लेटलाई फिटिङ गर्नेछौँ। र यसको लागि हामीले पहिला चाहिँ यो जुन हाम्रो इन्डिकेटर छ, यो इन्डिकेटरलाई चाहिँ हाम्रो इन्डिकेटरको जुन सकेट छ, यो सकेटमा चाहिँ फिटिङ गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसको इन्डिकेटरको सकेटमा चाहिँ मैले इन्डिकेटरलाई हालेँ र यसपछि हाम्रो ह्यान्डलको नजिकै एउटा यस्तो कट दिएको हुन्छ। यो बेस जुन कभर छ, यो कभरमा, यो कभरलाई यसरी हामीले यो ह्यान्डलको त्यहाँनिरको कटलाई यो चाहिँ यसरी हामीले यो मिलाउनु पर्ने हुन्छ। यो मिलाएपछि हाम्रो जुन स्क्रु कस्ने प्वालहरू छ, यो प्वालहरू चाहिँ आफ्नो ठाउँमा ठिक्क आफ्नो ठाउँमा आएर बस्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यो कटलाई मिलाएपछि हाम्रो यो जुन स्क्रु कस्ने प्वालहरू छ, यो आफ्नो ठाउँमा आएर बस्छ र यसपछि हामीलाई यो स्क्रु कस्न सजिलो हुन्छ। नभए हाम्रो यो स्क्रु कस्ने प्वालहरू एक ठाउँमा बसेको हुँदैन र हामीले बारम्बार यसलाई घुमाएर हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको मैले यो स्क्रुहरू कसिरहेको छु। र स्क्रु कसिसकेपछि म हजुरहरूलाई फेरि एकपल्ट यसलाई लाइनमा हालेर यसमा एकपल्ट तात्यो तातेन भनेर म एकपल्ट यसमा पानी पनि हालेर देखाउने छु। ल हेर्नुहोस्, यसको मैले स्क्रु कसिसकेँ र अब चाहिँ मैले यसको जुन ढक्कन छ, माथिपट्टिको ढक्कनको यस्तो लकहरू हुन्छ, त्यो लकलाई चाहिँ हामीले यो तलतिर यस्तो प्वालहरू हुन्छ दुवैतिर, यो लकलाई हामीले यसरी पछाडि प्रेस गर्यो भने यो आफ्नो प्वालमा बसिहाल्छ। ल हेर्नुहोस्, यो ढक्कन पनि लाग्यो। र अब चाहिँ मैले यसलाई एकपल्ट जुन हाम्रो बेस पावर प्लेट छ यसमा राखेर यसको स्विचलाई अन गरेर देखाउँछु। मैले स्विचलाई अन गरेँ, ल हेर्नुहोस्, अफ गरेँ र अन गरेँ। अब मैले यसको स्विचलाई अफ गर्दैछु। यदि जगमा पानी छैन भने यसको स्विचलाई अन गरेर राख्नु हुँदैन, नभए इलिमेन्ट खराब हुने चान्स हुन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद। ल हेर्नुहोस्, अब म यसको जगमा पानी हाल्दैछु र हेर्नुहोस् इलिमेन्ट तातो छ, त्यसैले हाम्रो बाफ आइरहेको छ।